जय श्री राधे, जय श्रीमन्नारायण। सम्पूर्ण सज्जन वृन्दहरूलाई स्वागत गर्न चाहन्छु ज्ञानका कुरा यूट्यूब च्यानलमा। आउनुहोस्, आज हामी चैत्र कृष्ण पक्षको जुन पापमोचनी एकादशी छन् त्यो एकादशीको विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। यस भिडियो अन्तर्गत पापमोचनी एकादशी कहिले रहेकी छन्, कुन दिनमा हामीले व्रत गर्नुपर्दछ, कति गते रहेको छ र तिथिमितिको विषयमा चर्चा गर्नेछौँ र यो दिनमा हामीले कसरी यो पापमोचनी एकादशीलाई हामीले अगाडि बढाउन सक्दछौँ। हामीले यदि नयाँ एकादशीको व्रतहरू प्रारम्भ गर्दैछौँ भने यस दिनमा हामीले प्रारम्भ गर्न सक्छौँ अथवा सक्दैनौँ, अथवा समापन गर्न सक्छौँ अथवा सक्दैनौँ। र अहिले भनेको जुन शुक्र अस्तको जुन सूतकको दिन रहेको छ, 12 गते 13 गतेसम्मको दिन भनेको शुक्र अस्तको जुन उदय भएको छ 10 गतेको दिनमा भने 3 दिनसम्म सूतक भएको कारणले गर्दा यो सूतक भित्र एकादशी रहेको छ। त्यसैले यस दिनमा हामीले कसरी अगाडि बढ्नु पर्दछ, नयाँ एकादशी व्रत हामीले प्रारम्भ गर्दैछौँ भने गर्न मिल्छ कि मिल्दैन, अथवा समापन गर्न मिल्छ कि मिल्दैन, र यो व्रतलाई हामीले कसरी धारण गर्न सक्दछौँ र हामीले व्रत गरिरहेका छौँ पहिलेदेखि नै भने यो व्रतलाई हामीले कसरी अगाडि बढाउन सक्दछौँ भन्ने विषयमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। र यो जुन एकादशीको पूजाको विधि छ त्यो विधिलाई पनि हामीले यस भिडियो अन्तर्गत श्रवण गर्नेछौँ। हामीले कसरी कुन माध्यमले पूजा गर्दछौँ, कुन भगवानको पूजा गर्ने, कसरी गर्ने, बिहान उठेर देखिका यावत कुराहरू छन्, कसरी कर्महरू अगाडि बढाउनु पर्दछ भन्ने विषयमा आज हामीले चर्चा परिचर्चा गर्नेछौँ। र यो जुन पापमोचनी एकादशीको जुन व्रत महात्म्य रहेको छ त्यो महात्म्यको कथा पनि हामीले यस भिडियोमा श्रवण गर्नेछौँ। आउनुहोस्, सर्वप्रथम तिथिमितिको विषयमा चर्चा परिचर्चा गरौँ। यही मिति 2081 साल चैत्र महिनाको 12 गते मंगलबारको दिन अंग्रेजी मिति अनुसार 2025 मार्च 25 तारिकको दिनमा पापमोचनी एकादशीको दिन रहेको छ। यस दिनमा हामीले पापमोचनी एकादशीको व्रत गरिने दिन रहेको छ भने हामीलाई यस दिनमा 44 घडी 47 पला हामीले यस दिनमा एकादशी प्राप्त गरेका छौँ भने रातिको 11 बजेर 59 मिनटसम्म एकादशीको समय रहेको छ भने हामीले यस दिनमा एकादशीको व्रत गर्न सक्दछौँ। यस दिनमा हामीले के के कर्महरू गर्नु पर्दछ, सर्वप्रथम त हामीले यो चर्चा गरौँ। यस दिनमा हामीले नयाँ यदि एकादशीको व्रत प्रारम्भ गर्दैछौँ भने यस दिनमा हामीले नगरेको राम्रो हुन्छ। किनभने जुन 10 गतेको दिनसम्म शुक्र अस्त रहेको छ भने 10 गते उदय भए तापनि उदय भएको 3 दिनसम्म सूतक रहेको हुन्छ। त्यसैले सूतक हाम्रो 13 गतेसम्म रहेको हुन्छ र एकादशी छन् 12 गतेको दिन भने सूतकको समयभित्र परेको कारणले गर्दा हामीले नयाँ जुन व्रत छ त्यो नयाँ व्रतलाई हामीले प्रारम्भ नगर्दा उचित हुने गर्दछ र हामीले समापन पनि यस दिनमा हामीले नगरेकै राम्रो हुन्छ। र हामीले जुन पहिलेदेखि नै हामीले व्रतहरू गरिरहेका छौँ भने ती व्रतालुहरूले पनि व्रत गर्न मिल्दछ। यदि नयाँलाई मिलेन र नयाँ जुन व्रत गरिरहनु भएको छ उहाँहरूले यदि समापन गर्न खोज्नुहुन्छ भने समापन गर्न पनि मिलेन, किनभने यसको हामीलाई पुण्य प्राप्त हुँदैन। यस दिनमा हामी सूतक भित्र रहेका छौँ, जुन शुक्र उदय भए तापनि 3 दिनभित्रको जुन सूतक छ त्यो सूतकभित्र हामी हुनेछौँ। त्यसै प्रकारले हामीले यस दिनमा व्रत कसरी गर्ने र यो विधि के रहेको छ, हामीले कसरी व्रत गर्नु पर्दछ भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम त हामीले दशमीको दिनदेखि नै जुन 12 गते एकादशीको व्रत रहेको छ भने 11 गतेको दिनदेखि नै हामी शुद्ध भएर बस्नु पर्दछ। मांस, मदिरा आदि खानु हुँदैन, माछा मांस आदि हामीले खानु हुँदैन र हामीले सकेसम्म लसुन प्याज पनि हामीले खानु हुँदैन अघिल्लो दिनदेखि नै। यदि हामी त्यो दिनदेखि नै शुद्ध भयौँ भने अर्को दिनलाई हामीले जुन व्रत गर्ने दिन छ त्यो व्रत गर्ने दिनमा हामी एकदम शुद्ध हुन्छौँ र हामीले व्रत गरेको त्यसको पुण्य अत्याधिक हामीले प्राप्त गर्न सक्दछौँ भने त्यसै कारणले हामीले 11 गतेको दिनदेखि नै हामी शुद्ध भएर 12 गतेको दिनमा हामीले व्रत गर्यौँ भने अति उत्तम हुनेछ। त्यसै प्रकारले अब 12 गतेको दिन जुन एकादशीको दिन छन् त्यो दिनमा भने हामी प्रातः उठेर बिहान ब्रह्म मुहुर्तमा उठेर हामीले स्नान आदि गरेर यदि गंगाजलहरू हामीसँग उपलब्ध छ भने अलिकति गंगाजल मिसाएर हामीले स्नान गर्न सक्दछौँ। र यदि नजिक कुनै तीर्थहरू छन्, कुनै खोला नालाहरू छन्, तलाउहरू छन् भने त्यो ठाउँमा गएर हामीले स्नान गर्न सक्दछौँ। त्यो ठाउँमा गएर स्नान गर्नाले अत्याधिक धेरै पुण्य मिल्ने गर्दछ। र हामी स्नान गरिसकेपछि यो दिनमा हामीले काला निला आदि वस्त्रहरू हामीले लगाउनु हुँदैन। हामीले यस दिनमा सक्छौँ भने पहेँला वस्त्रहरू लगाउँ, सेता वस्त्रहरू लगाउँ, गुलाबी कलरका वस्त्रहरू लगाउँ, तर कालो र निला आदि ती वस्त्रहरू हामीले यस दिनमा भरिसके धारण नगरौँ। र त्यसपछि गएर हामीले सन्ध्यावन्दन आदि जुन हामीले जप, हामीले मन्त्रहरू लिएका हुन्छौँ, मन्त्र जपहरू गरौँ। त्यसपछि भगवान श्री सूर्यनारायण भगवानलाई ध्यान गरौँ, सूर्यदेवलाई अर्घ दिएर अनि त्यसपछि गएर हामीले जब पूजाको लागि हामी तयारी हुन्छौँ त्यति बेलामा चन्दन, जौ, तिल, फुल, त्यस्तै प्रकारले हामीले जुन अष्टगन्ध चन्दन आदि फुलहरू, जुन पहेँला कलरका, पहेँला रङका फुलहरू, सेता रङका फुलहरू, राता रङका फुलहरू, यी फुलहरू हामीले सबै एकत्रित गरेर हामीले पूजाका लागि सबै सामग्रीहरू तयार गर्न सक्दछौँ। र सर्वप्रथम हामीले दियो, कलश, गणेशलाई थापना गर्दछौँ भने त्यही दियो, कलश, गणेशको अगाडिपट्टि भगवान श्री लक्ष्मी सहित नारायण भगवानलाई हामीले त्यहाँ स्थापना गर्दछौँ। सर्वप्रथम हामीले कर्मपात्र निर्माण गर्छौँ। कर्मपात्रमा हामीले जौ, तिल, चन्दन राख्दछौँ, कुश राख्दछौँ र हामीले दियोलाई प्रज्वलित गर्दछौँ। दियोलाई प्रज्वलित गरिसकेपछि हामीले मानसिक रूपमा अथवा हामीले सङ्कल्प लिन सक्दछौँ। सङ्कल्पमा हामीले यो उच्चारण गरौँ कि हे भगवान, म यो नाम गरेको, यो गोत्रमा उत्पन्न भएको, मेरो यो नाम भएको म व्यक्तिले मैले यो आज पापमोचनी नाम गरेकी एकादशी, जुन चैत्र कृष्ण पक्षको जुन एकादशी छन्, पापमोचनी एकादशी, यो एकादशीको व्रत गरिरहेको छु। निरन्तर व्रतको क्रममा म यो व्रत गर्दैछु। यो व्रतको प्रभावले अब आफ्नो कुनै कामनाहरू छ भने हामी कामना उच्चारण गर्न सक्दछौँ भने, कामना छैनन् भने मैले भगवानको भक्ति प्राप्त होस्, भगवानको कृपा प्राप्त होस् भन्नका निमित्त मैले यो व्रत गर्दैछु भनेर हामीले सामान्यतया सङ्कल्प गर्न सक्दछौँ र दियोको पूजा गर्न सक्दछौँ। दियो, कलश, गणेशको हामीले पूजा गरेर अगाडि थापना गरेको जुन एउटा स्थान छ त्यो स्थानमा भगवान श्री लक्ष्मी सहित नारायण भगवानलाई स्थापना गरेर त्यहाँनिर अब हामीसँग शालग्राम भगवान हुनुहुन्छ भने शालग्राम राखेर हामीले स्नान गर्न सक्दछौँ, त्यहाँनिर पूजा गराउन सक्दछौँ भने यदि शालग्राम भगवान हुनुहुन्न भने हामीले अगाडि एउटा भगवान श्री लक्ष्मीनारायण भगवानको फोटो राख्न सक्दछौँ। यदि त्यो पनि छैन भने, फोटो छैन भने पनि हामीले एउटा कोइन पैसामा, एउटा सिक्का पैसामा अलिकति सुवर्णमा अलिकति लगाएर त्यो कोइन पैसालाई राखेर हामीले त्यहाँनिर प्राण प्रतिष्ठा गरेर हामीले भगवान श्री लक्ष्मीनारायणको स्वरूपलाई हामीले त्यहाँनिर पूजा गर्न सक्दछौँ। सुपारीहरू राखेर त्यहाँनिर भगवानलाई आह्वान गरेर हे भगवान आउनुहोस्, यहाँ विराजमान हुनुहोस्, लक्ष्मी सहित भएर हजुर यहाँ आउनुहोस् नारायण भगवान भनेर भगवान श्री नारायणलाई, लक्ष्मी भगवानलाई, लक्ष्मी नारायण भगवानलाई बोलाएर त्यहाँनिर स्थापना गरेर यदि हामीसँग उपलब्ध छ भने पञ्चामृतले स्नान गराउन सक्दछौँ। पञ्चामृत यदि उपलब्ध छैन भने पनि जलले स्नान गराएर त्यहाँनिर चन्दन, जौ, तिल चढाउँ। आजको दिनमा हामीले अक्षता चढाउनु हुँदैन, किनभने एकादशीको दिनमा अक्षता वर्जित गरिएको छ। यसै पनि भगवान नारायणलाई अक्षता वर्जित गरिएको छ, तर पनि त्यही माथि आज त्यो दिन एकादशीको दिनमा भने अक्षताको उपयोग नगरौँ भनी त्यस्तै प्रकारले अरू चन्दन जौतिलका अक्षता बनाएर जौतिल चन्दन आदि फूलहरूले हामीले भगवान श्री नारायणको पूजा गर्न सक्दछौँ। तुलसीका मञ्जरीहरू हामीले अर्पण गर्न सक्दछौँ, तिलद्वारा अर्चना गर्न सक्दछौँ, तुलसीका मञ्जरीद्वारा हामीले अर्चना आदि गर्न सक्दछौँ। यस्तो प्रकारले भगवानको दिव्य रूपमा हामीले यजन पूजन गरेर हामीले त्यस दिनमा फलाहार ग्रहण गरेर भगवानका ती दिव्य नाम स्तोत्रहरू पाठ गरेर श्रवण गरेर र त्यसपछिका दिन समयहरू हामीले भगवानका ती दिव्य जुन पापमोचन एकादशी व्रत महात्म्य छ त्यो व्रत महात्म्य हामीले श्रवण गर्न सक्दछौँ। यदि हामीले यी सबै कर्महरू गर्न यदि सम्भव छैन भने पनि पापमोचनी एकादशीको व्रत महात्म्य श्रवण गर्नाले पनि हामीलाई अत्यन्त धेरै पुण्य प्राप्त हुने गर्दछ। त्यसैले हामीले यो पापमोचनी एकादशीको व्रत महात्म्यलाई पनि हामीले श्रवण गर्नु पर्दछ। त्यस्तै प्रकारले यस दिनमा हामीले पूजा गरेर अभक्ष्य चिजहरू खान नहुने वस्तुहरू लसुन, प्याज, मांस, मदिरा आदि हामीले यस दिनमा खानु हुँदैन र व्रत बसेर हामीले बेलुका पनि भोजन गर्नु हुँदैन। हामीले बेलुका पनि यदि असमर्थ छ कोही, अब जस्तै बिरामी हुनुहुन्छ भने हामीले रोटीहरूसम्म हामीले ग्रहण गर्नुहुन्छ। यदि हामी त्यो सामर्थ्य छ भने हामीले बेलुकामा पनि हामीले फलाहार गरेर भोलिपल्ट द्वादशीको दिनको बिहान सूर्योदय पश्चात हामीले यो व्रतलाई पारण गर्न सक्दछौँ। भगवानका ती दिव्य नामहरू स्तोत्रहरू उच्चारण गर्दै भगवानका ती नामहरू उच्चारण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप गर्दै हामीले रातिमा सक्छौँ भने रात्रि बसौँ, सकिँदैन भने पनि जति बेलासम्म सकिन्छ त्यति बेलासम्म भगवानको त्यो नामहरू उच्चारण गरेर ओम नमो भगवते वासुदेवाय भनेर र भगवान विष्णुका सहस्र नामहरू श्रवण गर्दै पाठ गर्दै हामीले यस दिनलाई हामीले व्यतीत गर्न सक्दछौँ। त्यस्तै प्रकारले आउनुहोस्, यो व्रत गर्नाले के पुण्य मिल्छ त, कसले के प्राप्त गर्यो त भन्ने विषयमा हामीले यो श्री ब्रह्माण्ड पुराण अन्तर्गत हामीले यस पापमोचनी एकादशीको व्रत महात्म्यलाई हामीले श्रवण गरौँ। यो श्रवण गर्नाले अनेक प्रकारका पापहरू नाश भएर जान्छन्। जुन पिशाच योनि छ त्यो पिशाच योनिबाट पनि छुटकारा मिल्दछ भनेर यस जुन महात्म्यमा वर्णन गरिएको छ। जब राजा युधिष्ठिरले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, चैत्र महिनाको कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ भनेर जब युधिष्ठिर राजाले प्रश्न गर्नुहुन्छ, भगवान श्री कृष्णले भन्नुहुन्छ चैत्र कृष्ण पक्षको एकादशीलाई पापमोचनी एकादशी भनिन्छ। यो एकादशी व्रत गर्नाले के के पुण्यहरू मिल्छन् भन्ने सन्दर्भमा कथा चक्रवर्ती महाराज मानधाताले प्रश्न गर्दा लोमस ऋषिले बताउनु भएको थियो। त्यही कथा आज मैले श्रवण गराउँदैछु, ध्यान दिएर सुन्नुहोस् भनेर भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ। र उता जब चक्रवर्ती महाराज मानधाताले के प्रश्न गर्नुभएको थियो भन्दा यही प्रश्न गर्नुभएको थियो कि चैत्र कृष्ण पक्षको एकादशीलाई कुन एकादशी भनिन्छ, नाम के हो र यो एकादशीको व्रत गर्नाले के फल प्राप्त हुन्छ, यो एकादशीको व्रत गर्नाले कसले के प्राप्त गर्यो भन्ने विषयमा यहाँनिर चक्रवर्ती महाराज मानधाताले लोमस ऋषिसँग प्रश्न गर्दै हुनुहुन्छ र लोमस ऋषिले मानधाता राजालाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ, महात्म्यको कथा। भने कुनै पहिले समयमा चित्ररथको एक सुन्दर बगैँचा थियो, जुन बगैँचामा अनेक प्रकारका फूलहरू सुसज्जित थिए। त्यहाँनिर अत्यन्त उपवन थियो, अत्यन्त साह्रै नै सुन्दर त्यहाँ चराचुरुङ्गीहरूको, पशुपक्षीहरूको अत्यन्त शोभायमान त्यस जुन बगैँचा थियो त्यो बगैँचामा अनेक प्रकारका देवताहरू पनि आएर त्यहाँ रमण गर्दथे, अप्सराहरू आएर त्यहाँनिर नृत्य गर्दथे, गान गर्दथे भने गन्धर्वहरू आएर गान गर्दथे। त्यो अत्यन्त शोभायमान एउटा बगैँचा थियो। त्यसै बगैँचामा अनेक प्रकारका मुनिहरूले पनि त्यहाँ वास गर्नुहुन्थ्यो। त्यही ठाउँमा एकजना मेधावी नाम गरेका अत्यन्त श्रेष्ठ मुनि पनि त्यहीँ बस्नुहुन्थ्यो भने त्यो मेधावी जुन नाम गरेका जुन मुनि हुनुहुन्थ्यो त्यो मुनिलाई देखेर अप्सराहरू अत्यन्त मोहित हुन्थे। र एक दिन के भयो त भन्दा मञ्जुघोषा नाम गरेकी एक अप्सरा थिइन्। ती अप्सराले त्यो ऋषिलाई देखेर अत्यन्त मोहित भइन्। त्यो ऋषिलाई मोहित बनाउनका निमित्त भनेर समीपमा गएर आफ्ना ती सङ्गीतहरूद्वारा मोहित बनाउन लागिन्। डराउँदै डराउँदै, किनभने ऋषि अत्यन्त क्रोधित हुनुहुन्छ, अत्यन्त बलवान हुनुहुन्छ, यदि कतै मलाई श्राप पो दिनुहुन्छ कि भनेर डराउँदै डराउँदै समीप गएर उनलाई मोहित गर्ने एउटा प्रयास गरिरहन्। तर कुनै समय बित्दै गयो र त्यसपछि गएर ती मेधावी ऋषिले पनि ती अप्सरालाई, जुन मञ्जुघोषा नाम गरेकी अप्सरा थिइन्, ती अप्सरालाई देख्नुभयो। देख्न साथ ती मेधावी ऋषि अत्यन्त मोहित हुनुभयो र मोहित भइसकेपछि उनी पनि मोहित भएकी थिइन् र मेधावी ऋषि पनि मोहित भएर ती ऋषिसँग अप्सरासँगै बस्न लागे। अनेकौं वर्ष बित्दै बित्दै गयो। अब बित्दै बित्दै जाने समयमा त्यहाँनिर लामो समय बित्यो। 57 वर्ष 9 महिना 3 दिनको समय बित्यो। बितेर अब ती अप्सराले अब चाहिँ म फर्किनुपर्छ, आफ्नो जुन स्वर्गलोकमा म फर्किनुपर्छ भन्ने विचार गरेर लामो समय भयो ऋषिसँग मैले समय बिताएको भनेर जब ती अप्सरा फर्किन लागिन्, जब मुनिसँग आज्ञा लिइन् म अब स्वर्गलोकतर्फ जान्छु भनेर, तब मेधावी ऋषि अत्यन्त क्रोधित भएर भर्खर त तिमी आएकी छौ, भर्खर त प्रातः हुँदैछ, रात्रिकालीन हुँदैछ, प्रातः हुँदैछ, अब केही समय बस अनि जाउली भनेर भनिसकेपछि म केही समयमा यहाँ सन्ध्या वन्दन आदि कर्म गर्छु अनि जाउली भनेर भन्दा होइन, अत्यन्त धेरै समय बितिसक्यो, म यहाँ आएर हजुरसँग बसेको 57 वर्ष बितिसक्यो भनेर भन्दा ऋषिले अत्यन्त आफ्नो ध्यान दृष्टिले हेर्दा त ओहो, मेरो 57 वर्ष बितिसकेको रहेछ यो अप्सरासँग बस्दा भनेर भनिसकेपछि ओहो, मेरो जुन यो तपस्या, मेरो यो जुन योग तपस्या छ, यो तपस्या तैँले भङ्ग गरिस् भनेर त्यो अप्सरामाथि अत्यन्त क्रोधित हुनुभयो र ती अप्सरालाई अत्यन्त क्रोधित भएको कारणले गर्दा ती अप्सरालाई मेधावी नाम गरेका मुनिले श्राप दिनुभयो, तैँले मेरो जीवनमा आएर मेरो यो समयलाई अत्यन्त बर्बाद बनाइदिस्, 57 वर्ष मेरो व्यतीत गरिदिस्, मैले जुन तपस्या गरे, जुन मेरो तपो बल थियो त्यो बललाई नष्ट गरिदिस् भनेर मेधावी ऋषिले त्यो अप्सरालाई श्राप दिनुभयो। श्राप के भनेर दिनुभयो त भन्दा तैँले मेरो यो बललाई, यो समयलाई तैँले बर्बाद बनाइदिस्, त्यसैले त पिशाच योनिमा तैँले जन्म लिन परोस् भनेर भनिसकेपछि आज त्यो मञ्जुघोषा नाम गरेकी अप्सरा अत्यन्त भयभीत भइन्, किनभने श्रेष्ठ मुनिजनहरूले दिएको श्राप त शीघ्रातिशीघ्र लाग्दछ भने म अब कसरी यो पिशाच योनिबाट मुक्त हुने भनेर अत्यन्त विह्वल भएर ध्यान गर्न लागिन्, तपस्या गर्न लागिन् र त्यो मुनिलाई प्रार्थना गर्न लागिन् कि हे मुनिवर, म यो पिशाच योनिबाट कसरी मुक्त हुन सक्छु? हजुर त अत्यन्त मेधावी हुनुहुन्छ, हजुर अत्यन्त श्रेष्ठ मुनि हुनुहुन्छ, हजुरहरू भनेको मुनिजन भनेको कस्ता हुन्छन् त भन्दा अरूको कल्याण गर्नेवाला हुन्छन्, अरूको हित चिताउनेवाला हुन्छन्, त्यसैले मेरो पनि एउटा हित चिताइदिनुहोस्, मेरो पनि कसरी कल्याण हुन्छ त्यसको कल्याण हुने मार्ग बताइदिनुहोस् भनेर जब ती मञ्जुघोषाले प्रार्थना गरिन् तब जुन कृष्ण पक्ष, चैत्र महिनाको कृष्ण पक्षको जुन पापमोचनी एकादशी छन्, त्यो एकादशीको व्रत गर्नाले तिम्रो यो पिशाच योनिबाट मुक्त हुनेछौ भनेर भनिसकेपछि ती सबै प्रकारका व्रतको नियम विधिहरू बताइदिएर बताइसकेपछि ती अप्सरा त्यहाँबाट गइन्।
र उता च्यवन ऋषिका पुत्र थिए मेधावी, च्यवन ऋषिका आश्रममा गए। जाइसकेपछि आफ्नो यो यसरी यसरी मेरो समय बर्बाद भयो, मेरो तपोबल सबै नष्ट भयो भनिसकेपछि च्यवन ऋषिलाई म कसरी यो पापबाट मुक्त हुन सक्दछु भनेर जब ती मेधावी ऋषिले भनेपछि सोधेपछि च्यवन ऋषिले फेरि त्यही चैत्र कृष्ण पक्षको पापमोचनी एकादशीको विषयमा आफ्ना पुत्रलाई बताउनु भयो र त्यही विधि अनुसार जुन मेधावी नाम गरेका ऋषि थिए ती ऋषिले पनि व्रत तपस्या ध्यान आदि गरेर आफ्ना ती पापका जति पनि कर्महरू छन् ती कर्महरूलाई नाश गरेर आफ्नो तपोबलद्वारा मुक्ति भए। र उता मञ्जु घोषा नाम गरेकी अप्सराले पनि त्यो व्रतलाई धारण गरेर त्यो पिशाच योनिबाट पार तरेर आफ्नो स्वर्गलोकतर्फ गइन् भन्ने यस्तो प्रकारको यो एकादशीको महात्म्य रहेको छ। जो एकादशीको महात्म्य सुन्नाले मात्रै पनि 1000 गौदान गरेको पुण्य प्राप्त हुन्छ भनेर यहाँ बताइएको छ। भने ब्रह्म हत्या, भ्रूण हत्या, सुरापान आदि गरेको जुन पाप छ त्यो पापहरू पनि नाश भएर जान्छ भनेर बताइएको छ। यो महात्म्य श्रवण गर्नाले हामीले व्रत गरे तापनि नगरे तापनि यो यदि महात्म्य श्रवण गर्यौं भने हाम्रा अनेक प्रकारका पापहरू नाश भएर जान्छन्। किनभने नामै छ पापमोचनी एकादशी। त्यसैले हामीले यस दिनमा हामीले यो पापमोचनी एकादशीको जुन महात्म्य छ त्यो महात्म्य श्रवण गर्नाले हाम्रा सबै प्रकारका पापहरू नाश भएर जान्छन् भन्दै अब यो भिडियोबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्रीमन्नारायण।